नमो भगवते वासुदेवाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। सदाबार जस्तै आज पनि श्री कृष्ण चरित्र लिएर म हजुरहरूको सामुन्ने आएको छु। आज मैले हजुरहरूलाई इन्द्र शरणमा परेको कथा मैले हजुरहरूलाई सुनाउने छु भन्दै श्री गणेशाय नमः, सर्वपितृदेवताय नमः, सर्वकुलदेवताय नमः, सर्वे सरस्वती देवी माताय नमो नमः, राधा सहित सत्यनारायण नमो नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवो भवानी सहितं नमामि। गणपति देव की जय हो। इन्द्र शरणमा परेको कथन हजुरहरूलाई सुनाउँदैछु। त्यो गोवर्धन शैलले सकलको रक्षा गरेथे जब आए इन्द्र र कामधेनु वज्रमा गोलोकदेखि तब भेटे श्री कृष्णजीलाई लज्जित भई एकान्तमा इन्द्रले पाउमा परी दण्डवत गरी लिए पर्सी बडो भक्तिले। देखेथे प्रभुको प्रभाव जब त्यो त्रिलोकको मालिक हुँ भन्ने मनको घमण्ड सबैको भो होस सारा ठिक। सूर्य तुल्य किरीटले चरणमा छोएर सोझो बनी जो हात विनम्र भइकन भनी देवेन्द्रले त्यो अनि नित्यै शान्त छ शुद्ध सत्व प्रभुको मूर्ति तपस्यमहे जसमा यो गुणको प्रभाव गहिरो देखिन्छ मायाको मय। जस छैनन् केही विकार यज्ञहरूमा, छैनन् लोभ मोह भरम, त्यस्ता निर्मल शुद्ध हुन्छ प्रभुमा हुन्थ्यो कहाँ त्यो तब। तमा धार्नु हुन्छ तथापि दण्ड खलमा शिक्षा दिन खातिर धर्मै रक्षणका निमित्त प्रभुको लीला छ यो आखिर। आफ्नै हौ जगतका अधीश्वर पिता तेरा ता ठुला पालक, आफ्नै दण्ड लिने प्रचण्ड बलका हौ काल संहारका। सोचाले अवतार लिई बखतमा हामी ठुला हौ भनी गम्केका जनको घमण्ड सहजै तोड्छौँ जगतका धनी। जगतका धनी मै जस्ता जगदीश हौँ भनी जति बाटो तजी चल्दछन् त्यस्ता ती कुमती अगाडि प्रभुका आफै स्वयं गर्दछन्। शिक्षा दिकन दुष्टलाई जगमा चेष्टा अनेकौं घरी गर्छौं दिव्य विहार भक्तहरूको सङ्कट सारा हरि। यस्ता यस्ता सखामितको प्रभाव नबुझी जो काम मैले गरे माफी पाउ कसुर मुड सडहुँ होइन नाथ पाउ परे।
मेरो हे जगदीश दिश फेरि कहिल्यै यस्तो नहोस् दुश्मती, यस्तै दुश्मतीले त हुन्छ जनको साह्रै ठुलो दुर्गति। यो अवतार छ दुष्ट भूपहरूको संहार गर्नकन, आफ्ना उत्तम भक्त सन्तानहरूको सङ्कट हर्नकन। सर्वात्मा भगवान शरीरपुरमा बस्ने जगतका पति, यस्ता कृष्ण जीवन वासुदेव हरिमा मेरो छ लाखौं नति। अवतारी पनि ज्ञान मूर्ति गुणमा छौ तापनि निगुणी, विश्व व्यापक सर्वरूप प्रभुमा लाखौं करोडौं नमः। मेरो यज्ञ हरे हरे भनेर मदले अत्यन्तै क्रोधित बनी, वर्षाए जल आदि धेर वज्रको नाशै म गर्छु भनी। मेरो उधम व्यर्थ भो मदद गर्यो चैतन्य आयो आयो जब आत्मा ईश्वरका परिशरणमा सेखी हरायो सब। यस्तो कीर्तन इन्द्रको सुनि खुसी भई हम भन्न लागे हरि, हाँस्दै इन्द्रजीलाई पेरे मेघसरीको गम्भीर र बोली गरी। तिम्रै नै हितका निमित्त वज्रको त्यो यज्ञ भाँडे अनि सम्झौला अब त मलाई कि भनी सेखी उठाए पनि। देख्दैनन् मनले मदान्ध जनले छु दण्ड पाणी मोता, जसमाथि करुणा म गर्छु उसको हर्छु म ऐश्वर्यता। आज्ञा पालन सदैव इन्द्र जब जौ कल्याण तिम्रो होस्, आफ्नो काम गरे घमण्ड मनमा यस्तो न फेरि नरोस्। भन्छिन् श्री कृष्णलाई धेनु सुरभि पर्सेर पाउ परी, आफ्ना सन्तति गायिकासँग पनि सल्लाह केही गरी। विश्वात्मा प्रभु विश्व भावना विभो हे कृष्ण योगेश्वर, हामी आज भयौँ सनाथ प्रभुले रक्षा गरेको छ र। हाम्रा मालिक दैव इन्द्र हजुरै हो है जगतका पति, गाई ब्रह्माण्ड साधु देवहरूका हौ नाथ नै सद्गति। गर्छौँ लौ अभिषेक हामी प्रभुमा आज्ञा छ ब्रह्माजीको, भूको भार उतार्नलाई जगमा अवतार यो धर्नुभयो। आज्ञा निज दुधको सुरभिले धाराधरी निर्मल, त्यस्तो ऐरावतीले खिचेर सुँडले आकाश गङ्गा जल ल्यायो। त्यही जल इन्द्रले पनि सबै देवर्षिका साथमा हे गोविन्द भनेर सेचन गरे श्री कृष्णका माथामा। आए तुम्बुरु नारदजीका सपति गन्धर्व विद्याधर देवता धारण सिद्ध पुरुषका साथै सबै किन्नर। गाए कीर्ति पवित्र कृष्ण प्रभुको नाचे ती देवाडना, गाए कीर्ति पवित्र कृष्ण प्रभुको नाचे ती देवागना। देवताले स्तुति पुष्प वृष्टि हरिमा गर्दा भए वन्दना, सारा पानीहरू तिनै भुवनमा आनन्द ज्यादै थिए। गाईले पनि दुधले यी पृथ्वीलाई भिजाइदिए, बग्थे गोरसका नदी र महका धारा थिए बिछेमा। हुन्थे अन्न बिना पर्याप्त मणिका थुप्रा थिए शैलमा। जहिले भो अभिषेक कृष्ण प्रभुको ती कुर पाणी पनि। बस्थे बाहिर तजी सबै मिलिजुली आपत जस्ता बनी। यस्तो काम गरी बिना बिदा शिरधरी हर्षालु धेरै छरी। देवताका सँग इन्द्र स्वर्गपुरीमा फिर्दा भए त्यही घरी फेरि कृष्णले वज्रवासीलाई सधाम देखाए पनि। फेरि केही दिन नन्दले व्रत गरे एकादशीका दिन। भोरै द्वादशीका बिहान यमुनाजीमा पसे नुहाउन। राति नै जलमा डुबे उस घरी बेला कुबेलाका थिए। एउटा राक्षस घुम्दथे वरुणको पस्यो र बाटो लियो।
देखेनन् जब नन्दलाई सबती गोपाल हाहा गरी, लौ चाँडै कुद रामकृष्ण भनी यो हल्ला गरे त्यो घरी। बाबा नन्द डुबे लाग्यो वरुणले भने, सुनेथे जब लीलै लीलले जलमा कुदिकन उहाँ श्रीकृष्ण पहुँचे तब। देखी श्रीकृष्णजीलाई लोकपतिले हर्षेर पूजा गरी जोडे हात विम्र भई अनि भने यो बात पाउ परी। मेरो देह कीर्ति कृतार्थ भो सब मिल्यो ज्योति मिल्नु पर्ने कुरा, साह्रै दुर्गम मार्गको अब सजिलै पार पाए पुरा। लाखौँ गर्छु प्रणाम बर्मा पदमा त्यागेर सारा भरम, जसमै क्या सुनिँदैन सृष्टि स्थिति वा सङ्घार माया तम। मेरो नोकर मुडले हजुरका जानेनन् बाबा भनी, त्याज्यो माफ म पाउ नाथ पदमा नप्दो छु सोझो बनी। हे सर्वज्ञ परम प्रभा अपार करुणा नित्य म माथि रहोस्। हे गोविन्द पिता लिएर सँगमा चाँडै सवारी होस्। यस्तो बिन्ती सुनेर कृष्ण भगवानले नन्दलाई लिए पाए शीघ्र फिरेर बन्धुहरूमा आनन्द ठुलो लिए। नन्दैले पनि लोकपाल प्रभुका आचार्य जो जो थिए आँखैले कहिल्यै नदेखिन सकिने ऐश्वर्य देखिलिए। त्यस्ताले पनि कृष्णका चरणमा पर्सी नमेरै रहे। साह्रै छक्क परे गोपहरू विस्तार सारा कहे। जानी ईश्वर कृष्णलाई सबती गोपाल छक्कै बनी आफ्नो दिव्य अनन्त धाम प्रभुले देखाउन कि भनी। सारा उत्सुक भई रहेर हरिले त्यो बात जानी लिए। आफ्ना भक्ति ती गोपमाथि प्रभु दयालु लिए थिए। संसारी जन काव्य कर्म वश भई साना जुनीमा झुली जान्दैन निज दिव्य धाम र सधैँ सधैँ घुम्छन् भरमै झुली। चिन्ता यो हरिले गरी उसघरी बस्दै दया सागर देखाए निज लोक गोपकन त्यो लोकदेखि नपर। सत्य ज्ञान अनन्त ब्रह्मपद त्यो ज्योति स्वयं शाश्वत, जसलाई गुणदेखि भिन्न मुनिले देख्छन् प्रकाश सप्त। सारा ती उही शुद्ध ब्रह्मपदमा चुलुमा डुब्दा भए फेरि कृष्णजीले झिकेर र अनि ती अर्कै दिशामा गए। देखे उज्जवल ब्रह्मलोक सहसा अंकुर पहुँचे जहाँ, नन्दादि सब गोप हर्षित भए पहुँचेर फेरि उहाँ। देखे अद्भुत वेदले स्तुति गरे को कृष्णलाई त्यहाँ। सारा गोपहरू झस्या बिउजी आचार्य माने यहाँ। देखे थे जब रात ती शरदका राम्रा सफा निर्मल, इच्छा भो हरिको बिहार गर्ने कि फुले अनेकौं फुल। प्यारीको पिरेले सरी उस घरी प्राची दिशाको मुख पारी सुन्दर लालीले लिपि लिपि श्रीचन्द्र दिने सुख। पाणीको सुखदायी शान्त करले सन्ताप सारा हरि बिस्तारैसित चन्द्रको उदय भयो कान्ति दिशामा छरी। लक्ष्मीको मुख तुल्य कुमकुम नयाँ झैँ लाल त्यो सुन्दर देखियो जब पूर्ण मण्डल सबै शोभा छ चारैतिर। सारा जङ्गल चन्द्रका किरणले राम्रै रङ्गायो जब त्यो वृन्दावनमा पसेर हरिले बंसी बजाए तब। बंसीको सुरिलो मनोहर जसै त्यो शब्द सुन्दा भए साह्रै चञ्चल चित्त भोर वज्रका नारी सबै ती गए। एउटी सुट्ट चली सबैकन छली अर्की उसै चालले हल्लाई स्तन बाहु कुण्डलहरू जान्दथे बडो डालले। बंसीले खिचिलिए गोपिनीहरू सड्के सबै रातमा पहुँचे गइकन कान्तका नजिकमा ती बातका बातमा। दौडे हतर पत गई गाई दुहुँदै छोडेर गोपी कति पाकेको मनभोग दुध नजिकी सिंगार छोडी कति। सुसुसा पतिको तजी कति कुचे लिप्दै बढार्ने तजी। दौडे बालकलाई दुध नपुर्याई पुवाई चटकै तजी। खानै छोडी नलाई गाजल कति कोसै लिए हातमा। बिल्डाए त गहना र वस्त्र पहिरी दौडे कति रातमा। रोकतामा पति बाबु बन्धुहरूले टेर्दै नटेरी रति। साह्रै मोहित भई पुगे उही जहाँ बस्थे रमाका पति। जो गोपी करमा पसेर घरमा बस्दै रहेका थिए। कृष्णकै गरी ध्यान तस्मै भई त्यो देह त्यागी लिए। जा पनि गति मिल्यो तलीन भई ती रहे। नागी ती गुणलाई बन्धन सबै तोडेर मुक्तै भए। फेरि प्रश्न गरे परीक्षितजीले आचार्य लाग्यो मुने। जानेनन् हरिलाई बर्मा तिनले हुन् कान्त भन्ने गुणी। गोपी ती गुणैले छ बुद्धि जसका आसक्त छन् काममा। त्यस्ताले गुणको प्रभाव कसरी नागी पुगे धाममा। आज्ञा भो शुकदेवले कहिसके यो बात पहिले पनि। धेरै नै सिपाल तस्मै भई मुक्तै भए भन्थ्यो भनी भएको भनी। जो छन् लौ प्रियभक्त खास हरिका तिनका कुरा को कहौँ। नित्य कृष्णजीमा कुनै तरहले यो चित्त लागिरहोस्। काम क्रोध र लोभले लोभ कि भयले या मित्रताले पनि नित्य नै श्रीहरिमा रहोस् मन भन्ने त्यो तस्मै भो। अनि सम्झ्यो श्रीहरिलाई त्यो भक्त झैँ मुक्ति भो। श्री योगेश्वर कृष्णमा नरपते आचार्य क्या छैन यो। आएका सब गोपिनिकन उहाँ देखेर श्री कृष्णले पार्दै मोहित धर्मका वचनले भन्दा भए प्रेमले आयो स्वागत भो सबै कन। यहाँ के गर्नु मैले पर्यो क्या भो कि वज्रमा कुनै कुटीले उत्पाद वा क्या गर्यो। रात्रि घोर छ यो भयङ्कर यहाँ प्राणीहरू छन् सब। बस्नु स्त्रीहरूले हुँदैनन् वनमा फर्केर जाओ अब। खोज्दा हुन् पति पुत्र भाइ वज्रमा माता पिता स्नेहले। दिन्छौँ बाधवलाई म कष्ट किन लौ सन्तापिन मोहले। देख्यौ सुन्दर चन्द्रका किरणले राम्रो उज्यालो वन। हावाले मुन्दु पालुवा अनि अलि अलि हल्लिरहेका छन्। नाना रङ्गी बिरङ्गी फुलहरूको शोभा छ चारैतिर। यही हो जङ्गलको छडा अब यहाँ देख्ने अरू के छ र। तस्मात् लौ अब जल्दी फर्क वज्रमा। सेवापतिको गर रुन्छन् बालक दुध तिनको सन्ताप सारा हर। बादशाह धेर कराउलान् अब छिटै गई दुध दो पनि। नारीले घरै काज गर्नु बढिया हो धर्म आफ्नो भनी। धर्म आफ्नो भनी आयो लौ लौ अवस्था ममा तिमीहरू को स्नेह ज्यादा हुँदा। योग्यै हो सब जन्तुदेखि मनको नै आनन्द मान्छन् सदा। स्त्रीको धर्म ठुलो छ निष्कपटले भक्ति पतिमा धरुन्। पालुन सन्ततिलाई बन्धुहरूको संस्कार राम्रो गरून्। रोगी वृद्ध कुरूप निर्धन छुचो मुखै होस् तापनि। भर्ता त्याग्नु हुँदैन पातकी नभई स्त्रीले सुशीला बनी। निन्दा हुन्छ कुलीन नारीहरूले अर्को गराए मत पति। नासिन्छन् परलोक हुन्छन् भयलौ बिग्रन्छ आफ्नो गति। मेरो कीर्ति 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 दर्शन शरणले सदा भक्तिले ध्यानैले।
धर्छन् भाव मनमा त मुक्त सहजै हुन्छ ती कल्याणले। त्यस्तो हुन्न प्रसन्न जान जनमनमा मेरो नजिकै रही। तस्मात् फर्क सबै तुरुन्त घरमा जाओ सुशीला भई। यस्तो अप्रिय बात गोपीहरूले गोविन्दजीका सुनि साह्रै खिन्न भए। मनोरथ सबै भो भङ्ग आफ्नो भनी चिन्ता ज्यादै बढ्यो बढ्यो चढ्यो बदनमा सन्तापको कालीमा। तात्यो सास बढी सुके अधरती निलो भयो लालीमा। औँलाले भुइँ कोरी कोरी दुखित भई मन्टो झुकाइकन आँखाबाट बगाए आँसु पुरिँदै लागे ती चुपै रुन। जसको पाउ भजी भई सबैकन तजी आए कुदी कुदी रातमा। अहिले गोपिनीले उनैकन यहाँ देखे रुखा बातमा। छाँगाबाट खसे बसे वरिपरि केही बेर मौनै रही। पहिले आपसमा मुखामुख गरी आसक्त संसारै भई हेरी श्रीकृष्णजीलाई फेरि सबले आँखा पुछी त्यही घरी। गद गद बोलीले कुपित भई भन्दा भई बेसरी, प्रभु आज्ञा भो यो किन यसरी लौ कुर वचन सबै त्यागी जाओ चरण चरण तलको आश्रय लिन। विभो तिमीलाई न तज भजलौ यो हट नल्याउ म मुसुको आदि पुरुष सरी सन्ताप हरिदौ। बतायौ जो सेवा पति सुत सुबन्ध बन्धु जनको स्वयं धर्म स्त्रीको भनी जाति जति कौ धर्म मनको। सबै ती साँचा हुन् तर पनि रहुन् यी मितिमा। तिमी प्यारा आत्मा अति अगम तिम्रो छ महिमा। सधैँ गर्छन् प्रीति चतुरजना तिम्रा शरणमा चरणमा। विपत हरण केती पति सुतहरूले मरणमा। धरेका छौँ आशा हृदय अति प्यासा छ तिमीमा। खुसी भई त्यो आशा नछिन मन दौ दासी जनमा। हर्यो हाम्रो चिन्ता व्यतीत छ हर्दै घरमा। गरौँ कर्मै गर्ने पनि छ न त क्या शक्ति कर्मा। चलौँ गोडा तिम्रा चरण तल छोडी नचल्ने कसरी फर्की लौ वज्र बीच गई के छ गर्ने। जति हाँसौ बोल्छौ मधुर रस घोल्छौ मुरलीमा उति कामाग्निको जलन गहिरो जान्छ मनमा। सखे तिमी हामीलाई अधर रसले सेचन गर नभा हामी मर्छ निठुर भई लौ जीवन हर। रमाले सेवेका ऋषिमुनिहरूका प्रिय अति जसै देख्यौ तिम्रा चरण तल भो अचल मती। भए संसारका सब विषय निसार मलिना अरूका सामुन्ने किन रहनु सक्थ्यौ तिमी बिना। बसेका छातीमा छातीमा अनुभव गरी प्रेम रसको तथापि श्री श्री गर्छिन चरण रजको आशा जसको। उनै लक्ष्मीले झैँ पदम कमलको आशा गर्दछौ। दया पाउ तिम्रो विकल अबला पाउ पर्दछौ। खुसी हौ आयौ चरण तलमा हामी शरण गरी आशा तिम्रो घर जन जन तनी ताप हरण। निहारी तिम्रो त्यो स्मृति बदन छौ व्याकुल अति। कृपा राखी पीडा हर मदनको धौ धौ सबरती। सफा गाला काला अलक मुखको कान्ति विमल हँसाई हेराई अधर रसिला नेत्र चपल। सबै तिम्रो राम्रो हर बखत देखेर चलन भर्यौँ दासी खासी हर हृदयको तीव्र जलन। सुरिलो वंशीको स्वर मधुर त्यो मोह गर्ने सुनि स्त्रीको होला न तिन भुवनमा धैर्य धरने।
बिछटै राम्रो यो सकलतिर आँखा जब गए, सबै गाई पछि पन्छी रुख हरिण सो रोमाञ्चित भए। तिमी परष्टै जन्म्यौ सकल वज्रको ताप हरन, जसरी छन् आदि पुरुष सुरको शरण गर्न। त्यसैले तिम्रा ती कमल लौदासीहरूका व्यर्थाले तातेका स्थान र शिरमा राख राख हलुका। यस्तो व्याकुलता बुझेर तिनको श्रीकृष्ण योगेश्वर आत्माराम पनि बनी सधैँ केही हाँसेर पक्री कर। गोपीका सँगमा रमेर रमण भई आलिङ्गी नन्दी नादी गरी नाना हाँस विलासले ती सबको सन्ताप सारा हरी। सारा तिन ती गोपीले वरिपरि लहडी घेरेर कृष्ण प्यारा प्यारालाई निहारी मुख कमल खिरले वर्षाँदै पेरेमा धारा। गोपीले घेरिएका हरि पराई गरी पार्था चित्त तोबा ताराले घेरिएका शशि सरी उनको देखियो दिव्य शोभा। गोपीको त्यो बथानले लिकन उनका साथमा गीत गाई घुम्थे माला गलामा धरिकन वनको खुब शोभा बढाई। डुल्दै फिर्दै पुगे ती सब जब यमुना तिरमा निरतिर निर पारे उत्पत्त गोपीकन नटखलले बालुवा टटेर। पिर्तीले बाउ पक्री स्तन जगन अरू उरु माथामा सुम्ब्याई गालामा टोकी आलिङ्गिनी गरी मुखमा प्रेमले मै खाई। सारी न सारी सारी मुसारी जहीँ तहीँ नङ्का डामती चोट लगाई गोपीलाई गराए रमण प्रभुजीले काम ज्यादै लगाई। गोपीले श्री कृष्ण देखिनन् जब जय यसरी ठुलो प्रेमको मान पाए। राम्रो छौ मानिनी हौ हरिको वंश गरियो गर्भ यस्तो चिताए। देखि सौभाग्यको त्यो मद अति तिनको मानको सानदेखि अल्पे त्यो ठाउँमा नै हरि मन हर्दै गोपीको टोडी सेखी, गोपीको टोडी सेखी। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। श्री कृष्ण चरित्रको आज हजुरहरूलाई यहीँसम्म नै मैले कथा सुनाएँ। अब अरू कथा भोलि लिएर आउनेछु। मेरो शरीरमा पनि अलिकति कुनै अशक्ति आएको छ। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्त हृदये बिन्दे भवो भवानी सहितं नमामि, भवो भवानी सहितं नमामि। नारायणं नारायणं। ओम नमो भगवते वासुदेवाय नमो नमः।